नमस्ते, म प्रकाश तामाङ, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ इपिएस टपिक सम्बन्धी अपडेट दिने क्रममा आज चाहिँ मैले तपाईहरुलाई हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि तेस्रो चरणको एक्जाम सुरु भइसकेको छ भने आज चाहिँ मैले तपाईहरुलाई कति सङ्ख्यामा चाहिँ विद्यार्थी सङ्ख्या पास होला र अनि हाम्रो कट लाइन चाहिँ कति होला त भन्ने विषयमा चाहिँ तपाईहरुलाई अपडेट दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। आज चाहिँ मैले तपाईहरुलाई जति विद्यार्थीहरूले अब 2024 को लागि म्यानुफ्याक्चरिङको तेस्रो चरणको एक्जाम दिँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले अब तेस्रो चरणमा चाहिँ कति सङ्ख्यामा चाहिँ विद्यार्थीहरू पास होला र तपाईहरुको कट लाइन चाहिँ कति रहला त, यानि कि तपाईहरुले कति मिलाउनु भयो भने चाहिँ तपाईहरुले चाहिँ पास हुने सम्भावना चाहिँ रहला त भन्ने विषयमा चाहिँ तपाईहरुलाई मैले महत्त्वपूर्ण अपडेट दिनेछु। मैले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को तेस्रो चरणको एक्जाममा चाहिँ लगभग हाम्रो 36,000 जना विद्यार्थीहरूले चाहिँ एक्जाम दिँदै हुनुहुन्छ भने यो हाम्रो एक्जाम चाहिँ अब पुसको 1 गतेसम्म रहनेछ। लगभग हाम्रो 33-34 दिनसम्म चाहिँ एक्जाम रहनेछ भने चाहिँ यसमा चाहिँ तपाईहरुले मेन बुझ्नुपर्ने कुरा भनेको 36,000 जनामा चाहिँ सबैजना विद्यार्थीहरू चाहिँ प्रेजेन्ट हुँदैन। लगभग एक्जाम दिनेहरू चाहिँ त्यो हाम्रो 32,000 देखि 32,500 जना विद्यार्थीहरूले चाहिँ एक्जाम दिँदैछ र हाम्रो जुन आजसम्म दुईवटा एक्जाम भएको छ त्यो दुईवटा एक्जाम हेर्ने भने चाहिँ लगभग क्वेसन चाहिँ सजिलै आइरहेको छ र त्यो हिसाबले गर्दाखेरि अलिकति यो एक्जाममा चाहिँ तपाईँको पहिलो र दोस्रो चरणको तुलनामा चाहिँ तेस्रो चरणको एक्जाममा चाहिँ अलिकति कम्पिटिसन हाई हुने देखिन्छ। हाम्रो तपाईँको पहिलो चरणमा हाम्रो 37 कटलाइन भएको थियो भने हाम्रो दोस्रो चरणमा चाहिँ 38 कटलाइन भएको थियो र अहिलेसम्म तपाईँहरूले हेर्नुहुन्छ भने चाहिँ हाम्रो पहिलो चरणमा चाहिँ स्किल टेस्टमा हाम्रो विद्यार्थी फ्यालेर चाहिँ 5,753जना विद्यार्थीहरू चाहिँ फाइनल पास गराएको थियो भने हाम्रो दोस्रो चरणमा चाहिँ स्किल टेस्टमा फ्यालेर 8,153 जना विद्यार्थीहरू पास गरिसकेको छ भने टोटल चाहिँ पास हुने सङ्ख्या चाहिँ 13,904 जना विद्यार्थीहरू चाहिँ 2024 को लागि पास भइसक्नु भएको छ। र कोरियाले चाहिँ फर्म खुलाउँदाखेरि चाहिँ लगभग हाम्रो 15,500 जना विद्यार्थीहरू चाहिँ 2024 को लागि भनेको थियो भने बिचमा अलिकति कोटा थपेर चाहिँ लगभग हाम्रो चाहिँ 17,000 जना विद्यार्थी चाहिँ लानेछ भने अब हाम्रो बाँकी रहेको भनेको चाहिँ 17,000 लाँदाखेरि 3,096 जना विद्यार्थीहरू चाहिँ अब बाँकी रहन्छ भने तपाईहरुले यसमा चाहिँ मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ कट लाइनको हिसाबमा हेर्ने हो भने चाहिँ तपाईहरुको जो जो विद्यार्थीहरूले 97.5% मिलाउनुहुन्छ यानि 40सम्म मिलाउनु भयो भने तपाईहरु निर्धक्क भएर जे होस् तपाईहरु पास हुन सक्नुहुन्छ। 39 र 40 मिलाउने चाहिँ तेस्रो चरणको लागि कन्फर्मै हो। तपाईँलाई मैले योभन्दा अगाडि पनि पहिलो चरणमा 37 दोस्रो चरणमा 38 भनेको थिएँ भने तेस्रो चरणको लागि चाहिँ तपाईँहरूले थोरैमा पनि 39 मिलाउनु पर्यो। 39 मिलाउनु भयो भने तपाईँहरू लगभग कन्फर्मै पास हुन सक्नुहुन्छ भने 38 मिलाउँदाखेरि चाहिँ तपाईँहरूलाई 75% सम्म चान्स रहेको छ। यदि बिचमा तपाईँहरूलाई फेरि कोटा थपिदिइहाल्यो भने चाहिँ 38 मिलाउन सक्छ, नत्र भने तपाईँहरूले मिनिमम पनि 39 मिलाउनु भयो भने चाहिँ तपाईँहरू जे होस् त्यस चरणको लागि चाहिँ उत्तीर्ण हुन सक्नुहुन्छ भने। र अब हाम्रो बाँकी कोरियाले भनेअनुसार हाम्रो बाँकी भनेको चाहिँ हाम्रो कोरियाले भनेअनुसार चाहिँ बाँकी सङ्ख्या भनेको चाहिँ हाम्रो 3,096 जना बाँकी रहेको कारणले गर्दा हाम्रो तेस्रो चरणमा चाहिँ पास हुने सङ्ख्या भनेको लगभग 3200देखि 3500 जना विद्यार्थीहरू तपाईँहरू पास हुन सक्नुहुन्छ भने त्यसमा चाहिँ फेरि अनि स्किल टेस्ट गर्दाखेरि चाहिँ 100-150 जना विद्यार्थी फालेर चाहिँ हाम्रो फाइनल भनेको चाहिँ हाम्रो त्यो 3000देखि 3200 जना विद्यार्थीहरू चाहिँ तपाईँहरू तेस्रो चरणमा पास हुन्छ। जति तपाईँहरू तेस्रो चरणको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ अहिले पनि तपाईँहरू एकदम राम्रोसँगले प्रिपरेसन गरेर तपाईँहरूले एक्जाम दिनुभयो भने तपाईँहरूले पास गर्न सक्नुहुन्छ भन्दै आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ तेस्रो चरणमा चाहिँ कति सङ्ख्यामा विद्यार्थीहरू पास होला र कटलाई चाहिँ कति हुनसक्छ त भन्ने विषयमा तपाईँलाई मैले महत्त्वपूर्ण जानकारी गराउँदै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियो बारेमा के बुझ्न सक्नुहुन्छ कमेन्ट गर्नुहोला। त्यसै गरी हाम्रो च्यानल नयाँ हेर्नुहुन्छ भने हाम्रो च्यानल पनि तपाईँले सब्सक्राइब गरी सहयोग गरिदिनु होला। अझै इपिएस टपिक सम्बन्धी केही बुझ्नुपर्ने छ भने चाहिँ भिडियो मुनि कमेन्ट गर्नुहोला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस् त, धन्यवाद। खामसामनिदा।